कुनै समय जर्मनीको तानाशाह एडोल्फ हिटलर संसारलाई अशान्तिको मार्गपट्टि र संसारलाई विश्वयुद्धको राहपट्टि ढकेल दिने एडोल्फ हिटलर के भन्नुहुन्छ भने नि, कुनै झुटलाई सत्य बनाउनु छ भने त्यो झुटलाई बार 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 दोहोऱ्याइराख अथवा रिपिट गरिराख। एक दिन गएर त्यो झुट अरू कसैलाई सत्य लागोस् नलागोस्, तर तिमीलाई भने त्यो झुट एक दिन गएर पक्कै सत्य लाग्छ। अनि तिम्रो जीवनमा एउटा क्रान्ति घटित घटना घट्छ अरे, जुन घटना चाहिँ हामी ईश्वरीय हो भनेर सोच्छौँ अरे। यो चाहिँ समयमा नै हामीले बुझ्नु अति आवश्यकता छ अरे। यसै कारणले गर्दा झुटबाट हामी हर कसै हुन सकेको बाँच्न पर्छ। यो एउटा अन्धविश्वासको शिखर हो। झुट पनि एउटा अन्धविश्वासको शिखर हो। एक दिन तपाईँ झुटको सिँढी थुपार्दा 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 एक दिन तपाईँलाई नै लाग्छ त्यो झुट सही हो। यस कारणले गर्दाखेरि हामी समयमा नै, भगवान् गौतम बुद्ध के भन्नुहुन्छ भने समयमा नै हामी होसमा आउन अति आवश्यकता छ। हामी वर्तमानमा जिउन, प्रेजेन्टमा जिउन अति आवश्यकता छ। कोही कोही बेला हामी ती विगतका दिनलाई सम्झेर आज दुखी भइपठाउँछौँ अरे, अनि भविष्यको खुसी सम्झेर आज हामी हर्षित भइपठाउँछौँ अरे। त्यो दुवै उस्ता उस्तै हो। विगतको दिन सम्झेर आज रुनु र दुखी हुनु र भविष्यको दिन सम्झेर आज खुसी हुनु, नाच्नु, उफ्रिनु उस्ता उस्तै कुरा हो।